Hello guys, welcome to my new video. साथीहरू, अहिले चाहिँ बेलुकाको 7:30 भएको छ। अनि हामी चाहिँ अब खाना खाएर एकछिन यसो हिँड्नु पर्यो भनेर चाहिँ बाटोतिर हिँडेका थियौँ। सो गाइज, हामी चाहिँ कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर वडा नम्बर 4 भैरवस्थानबाट। अनि यहाँ चाहिँ लगभग अहिले नै अन्धकार छ साथीहरू, किनभने पोलहरू त धेरै छन् तर बत्ती नै छैन। अनि यो चाहिँ पहिलाको क्षेत्रीय हस्पिटल जाने बाटो हो, जुन अहिलेको मुख्यमन्त्रीको घर जाने बाटो रहेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, पहिलो पोलमा नि बत्ती छैन। अनि त्योभन्दा हल्का माथि चाहिँ सेकेन्ड पोलमा चाहिँ बत्ती रहेछ। अनि योभन्दा अन्य पोलहरूमा कति बल्बहरू बत्तीहरू छन्, त्यो हामी हजुरहरूलाई देखाउन चाहन्छौँ। हामी चाहिँ यहाँ पोलमा चाहिँ बल्बहरू कतिको छ भनेर हेर्दै जानेछौँ। सो गाइज, हामी चाहिँ यो पोलमा बत्ती हेरिसकेपछि चाहिँ अब अगाडि जाँदैछौँ अन्य पोलमा बत्ती हेर्नको लागि। कतिमा बल्ब छन् वा छैनन्, कतिमा बल्छन् त्यो पनि हेर्नेछौँ, सबै हजुरहरूलाई देखाउनेछौँ। सो गाइज, यो पोलमा नि बत्ती छैन, हजुरहरू देख्न सक्नुहुन्छ। अब जाम माथि। सो गाइज, हामी चाहिँ हिँड्दैछौँ। अनि हेर्न सक्नुहुन्छ यता पुरै अन्धकारै अन्धकार छ। एउटा पोल यहाँ पनि छ। यहाँभन्दा माथि चाहिँ कुनै पनि पोलमा बत्ती छैन। साथीहरू, हजुरहरू चाहिँ लाग्न सक्छ होला हामीले चाहिँ बत्ती गएको बेला बनाएको हौँ भिडियो भनेर, तर होइन साथीहरू, यो चाहिँ हजुरहरूलाई म देखाउन चाहन्छु। तर घरतिर चाहिँ सबैतिर बत्ती बलिरहेको छ, यतातिर हेर्न सक्नुहुन्छ सबै घरतिर बत्ती बलिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। साथीहरू, हामी लगभग 10वटा पोल पार गरिसक्यौँ। त्यसमध्ये चाहिँ जम्मा एउटा पोलमा बल्ब बलिरहेको छ। अब चाहिँ हामी सिधै मुख्यमन्त्रीको घरतिर जाने बाटोतिर जाँदैछौँ। हामी चाहिँ मुख्यमन्त्रीको घरतिर जाने बाटो जाँदैछौँ। हेर्न सक्नुहुन्छ पुरै टर्निङमा अँध्यारो छ। सो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ मुख्यमन्त्री घर नजिककोमा त अन्धकार छ भने चाहिँ हामीले अन्य ठाउँमा चाहिँ के को एक्सेप्ट गर्न सक्छौँ साथीहरू। हेर्न सक्नुहुन्छ पुरै अन्धकार छ, तर हामी चाहिँ घर देखाउन चाहन्नौँ। साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ मुख्यमन्त्रीको घरभन्दा हल्का यताको भैरवस्थान स्कुल जाने बाटो नजिकै छौँ। यहाँको बाटो चाहिँ यति फराकिलो छ, तर के गर्नु, बाटो फराकिलोमा भएर मात्र भएन, पुरै अन्धकारै अन्धकार छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अझै हजुरहरूले देखाउँछौँ हामी अगाडि। देख्न सक्नुहुन्छ साथीहरू, यति ठुलो बाटो छ, तर बाटोको वल्लो छेउ पल्लो छेउ पुरै अन्धकार छ। यो चाहिँ कारण पोल त छ साथीहरू, तर पोलमा लाइट छैन। तर बत्ती गएको भन्न सक्नु होला, छैन साथीहरू। यतातिर हेर्न सक्नुहुन्छ, घरतिर चाहिँ बत्ती बलिरहेको छ। सो साथीहरू, अहिले चाहिँ हामी मुख्यमन्त्री घर नजिकै छौँ। मुख्यमन्त्री घर नजिकै पनि पुरै अन्धकारै अन्धकार छ, हजुरहरूले देख्न सक्नुहुन्छ। बाटोको छेउछाउ कुनै उज्यालो नै छैन। सो साथीहरू, भर्खर अहिले 8 बजे पनि यो बाटो हिँड्न पनि यस्तो डर लाग्दो छ, किनभने पुरै अन्धकारै अन्धकार छ। सधैँ समय एउटै हुन्छ भन्ने छैन, कहिले कुनै दिन केही घटना अकस्मात घट्न पनि सक्छ। सो साथीहरू, यो भिडियो त हामीले एउटा टोलको मात्र देखेका हौँ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरभित्र यस्तो समस्याहरू त बाटो बाटोमा छन् साथीहरू। सुन्दर वीरेन्द्रनगर नारा मात्र सीमित होला जस्तो छ, किनकि पुरै अन्धकारै अन्धकार छ। कसरी हामीले सुन्दर वीरेन्द्रनगर भन्न सक्छौँ? त्यसैले यसलाई चाहिँ अन्धकार वीरेन्द्रनगर चाहिँ भन्न सक्छौँ साथीहरू। सो साथीहरू, हामीले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ यो छ कि दैनिक यही बाटोमा चाहिँ बिहान कलेज जाने विद्यार्थीहरूको सङ्ख्या सयौँ मात्रामा हुन्छ, किनभने बिहान नै अँध्यारो हुन्छ। यो बाटोमा विद्यार्थीहरू कसरी हिँड्न सक्छन्? यस्तो अँध्यारोमा कुनै घटना घट्न सक्छ साथीहरू। सो साथीहरू, यो भिडियो मार्फत कर्णाली प्रदेश सरकार, स्थानीय सरकार वीरेन्द्रनगर नगरपालिका र वडा नम्बर 4लाई वीरेन्द्रनगरभित्र रहेका यस्ता अँध्यारा ठाउँहरूमा बत्तीको व्यवस्था गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र आजको भिडियो चाहिँ यति नै। हामी यस्तै सामाजिक समस्याका विषयहरूमा आगामी दिनहरूमा पनि भिडियोहरू बनाउने छौँ। हजुरहरूलाई भिडियोहरू जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला।
भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र साथीहरू, अन्तिममा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई साथी।